नमस्कार साथीहरू, फेरि पनि तपाईहरुमा आज एउटा नयाँ कन्टेन्ट लिएर उपस्थित भइसकेको छु, सीता रिभ्यू। सीता र सृष्टि एकान्तमा बसेर सल्लाह गर्दैछन्। पर्वतलाई केही त गर्ने होइन त्यो भट्टी साउनीको छोराले भन्ने डरमा चिन्तामा छिन्। त्यही क्रममा सृष्टि र सीता भट्टी साउनीको छोरालाई सम्झाउनको लागि भट्टी साउनीको पसलमा जान्छन्। भट्टी साउनीको पसलमा पुग्दा दारी र भट्टी साउनी मस्किएर बसिरहेका हुन्छन्। सीताले भन्छन्, तिमीसँग केही कुरा गर्नु छ घर परिवारको बारेमा। दारीले त्यतिकैमा जवाब दिन्छ, म नि तिमीहरूकै घर परिवारको मान्छे हो, मलाई भन्दा नि फरक पर्दैन भन्छन्। सीताले भट्टी साउनीसँग आफ्नो कुरा राखेर भट्टी साउनीले नमानेपछि त्यहाँबाट सीता र सृष्टि फर्किन्छन्। अनि बाटोमा जाँदै गर्दा सृष्टिले भन्छ, हामीले यो कुरा हेड सरसँग राख्नुपर्छ। त्यसै क्रममा सीता र सृष्टि हेड सरको घरमा जान्छन्। हेड सरसँग सल्लाह गरेर हेड सर पनि तिनीहरूकै कुरा मानेर पर्वतको घरमा गएर पर्वतलाई सम्झाउनु पर्छ भन्छन्। अनि पर्वतको घरमा जाँदा पर्वतलाई बोलाएर, पर्वत बाबु अब तिमीले पुलिसमा केस गर्नुपर्छ त्यो भट्टी साउनीको पसल छोराको बारेमा। पर्वत त्यहीमा झन् रिसाउँछ, के म पनि अब हतकडी लगाएर जेलमा बस्नु, त्यसपछि तिमी खुसी हुन्छौ भनेर सृष्टिलाई भन्छन्। त्यतिकैमा पर्वत रिसाएर फुर्क फर्केर त्यहाँबाट भित्र पस्छन्। साँझ पख सीताको परिवार एकै ठाउँमा बसेर सल्लाह गर्छन्। त्यो भट्टी साउनी आउने बित्तिकै जगतेको दोस्रो बुढी, तिमीले अब जे गर्नुहुन्छ गर, यो घरलाई छोडिदेऊ, जे माग्न तयार छौ त्यो दिन्छु भन्छन्। सीताको ससुराबाले, जगतको बाउले। भट्टी साउनीले मलाई केही चाहिँदैन, तिमीहरूको आधा सम्पत्ति दिनु, म आफै छोडिदिन्छु भन्छन्। त्यसपछि जगतले भन्छ, तिमीलाई आधा सम्पत्ति त के, तिमीलाई सानो टुक्रा पनि दिँदैन भन्छन्। फेरि उता हाम्रो रमेशको कहानी छ। रमेशको युट्युब आइडी मोनिटाइज भएको छ भन्छन्। युट्युब आइडी मोनिटाइज भएको छ र नागरिकता चाहिन्छ बैंक एकाउन्ट खोल्नको लागि। रमेशको खुसीको कुरा, रमेशको नागरिकता बन्दैछ। बिहान पख सीता पानी भर्न जाँदा आफ्नै घर पछाडि नवीनसँग भेट हुन्छ। नवीनले भन्छ, जगतलाई यो सब खेलमा फसाएको हो त्यो दारीले, त्यो दारी र समनले। त्यसपछि त्यस्तो हो भने हिट अहिले नै गएर पत्तो लगाउनु पर्छ भनेर सीता र नवीन समनको घर पुग्छन्। समनको घरमा जाँदा समन बाहिर बसेको हुन्छ। जब सीतालाई र नवीनलाई देख्दा समन भित्र पस्न थाल्छ अनि सीताले आवाज लगाउँछन्, भाइ एकछिन, तिमीले मेरो बुढालाई किन फसायौ, तिमी मेरो आफ्नै भाइ जस्तो हो भनेर भन्छन्। उसले पहिला त भन्दैन सत्य कुरा। त्यसपछि नवीनले, हामी अब त्यसै बस्दैनौँ, पुलिसलाई रिपोर्ट गर्छौँ, त्यसपछि तिमी आफै सम्झिन्छौ भन्छन्। त्यसैमा सीता त्यसपछि डराएर हुन्छ या कसरी हुन्छ, उसले सत्य बोल्छ, हो भाउजू मलाई अहिलेसम्म सम्झाउने मान्छे कोही थिएन भनेर सत्य बोल्छ र त्यो फसाएको भन्ने कुरा सीताले थाहा पाउँछन्। हजुर, लास्टमा सीताले सुमनसँग सत्य भन्छ र सुमनले सीतालाई सत्य बताउँछ र यो कहानी यतै सकिन्छ। अब सीताले के गर्छिन् त त्यो भट्टी साउनीलाई भन्ने कुरा अर्को एपिसोडमा कुर्नै पर्ने हुन्छ है त। मङ्गलबार। हजुरहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।